ओमानमा भइरहेको T20 विश्वकपको क्वालिफायरको गेमहरूलाई नेपालभन्दा अगाडिको बाँकी दुईवटा गेमहरूलाई पनि हेर्ने हो भने खासै रन बनेको थिएन त्यो मैदानमा। सामोआ र ओमान बीचको खेलमा पनि सामोआले बनाएको थियो 92 रन 9 विकेट गुमाएर र ओमानले त्यसलाई 17औं ओभरमा गएर जितेको थियो, 96 रन बनाएको थियो। र दोस्रो म्याच थियो कतार र युएईको बिचमा। कतारले 118 रन बनाएको थियो र युएईले 119 रन बनाउनलाई 19 ओभर लगाएको थियो। तेस्रो म्याच जब नेपालको म्याच सुरु भयो कुवेतसँग, नेपालको सुरुवातदेखि नै विकेट जान थालेपछि नेपाली खेल समर्थकहरू डराउनु स्वाभाविक नै थियो। हामी सबै डरायौँ, तर विकेट एकदमै ट्रिकी थियो, स्लो थियो, पिच ट्रिकी थियो, स्पिनरलाई मद्दत मिलिरहेको थियो र पनि नेपालले आरामले 140 कटाउँछ भन्ने सबैको अनुमान थियो पिचको कन्डिसनलाई हेर्दा सुरुवातमा। तर एकपछि अर्को विकेटहरू निरन्तर जान थालेपछि खेल समर्थकको ढुकढुकी बढेको थियो। 17 ओभरसम्मको नेपालको गेमको कन्डिसनलाई हेर्ने हो भने नेपालले ब्याटिङ गरिरहँदा नेपालले 140 क्रस नगर्ने भयो भनिरहेका थियौँ, 120-30 हुने भयो, म्याक्सिमम भयो भने 30 हुन्छ भन्ने थियो। तर गुलसन झा जसले यति अविश्वसनीय इनिङ खेलिदिए, यति राम्रो फिनिसिङ गरिदिए, सम्भवतः पहिलोचोटि डेथ ओभरमा गुलसनबाट त्यस्तो ब्याटिङ देख्न पाएँ, फिनिसिङ देख्न पाएँ। यहाँनिर कुशल भुर्तेलको पनि तारिफ गर्नुपर्ने हुन्छ। कुशल भुर्तेलले हिजो एकदमै सम्हालिएर खेलेका थिए। एकजना ओपनर ब्याट्सम्यान जो अन्तिमसम्म टिकेर बसिदिन्छ। कुशल भुर्तेल ओपनरका रूपमा गएर पहिलो बल उनले नै फेस गरेका हुन् र उनले 19.5 ओभरसम्म टिकेर खेलेका थिए। सेकेन्ड लास्ट बलसम्म एकजना ओपनरले एङ्कर रोल खेलिदिएर बस्नु भनेको टिमको लागि यो एकदमै सौभाग्य हो। कुशल भुर्तेल, उनको हिजोको प्रदर्शन अति नै राम्रो थियो। 56 बलमा 66 रन बनाए। स्ट्राइक रेट हेर्ने हो भने 117 मात्र छ, तर उनको भूमिका यहाँ अति नै राम्रो भूमिका छ। 3वटा चौका र 3वटा छक्का लगाए कुशल भुर्तेलले। आसिफ शेख हिजो चल्न सकेका थिएनन्। रोहित पौडेल, कप्तान रोहित पौडेलले यो कुवेत विरुद्धको खेलमा चाहिँ राम्रो खेल्न खोजिरहेका थिए। सुरुवातमा थोरै समय लिन्छन् रोहित, तर बाउन्ड्री लगाउन उनले सुरु गरिसकेका थिए। 15 बलमा 16 रन बनाएका थिए, त्यसमा 3वटा चौकाहरू आएको थिए। तर एकजना बलर कुवेतका राजेन्द्रन, उनले योर्कर राम्रो फाल्दा रहेछन्, रोहित पौडेल बोल्ड भए र तिनै राजेन्द्रनको अर्को योर्करमा कुशल मल्ल पनि बोल्ड हुन पुगे। सन्दीप जोराको हिजोको खेल राम्रो भएन। दिपेन्द्र सिंह ऐरीले सम्हालिएर खेलिरहेका थिए, भुर्तेलसँग मिलेर एउटा छक्का पनि लगाएका थिए, तर अरूलाई रनआउट गर्नमा खप्पिस दिपेन्द्र जब फिल्डिङ गर्छन् खेलाडीलाई रनआउट गराउँछन्, तर हिजो आफै रनआउट भइदिए। गुलसन झाको कुरा गरौँ, हिजो उनले जम्मा 6वटा मात्र बलहरू फेस गरे, तर ती फेस गरेका 6वटा बलमा 3वटा छक्का लगाइदिए। उनको यो इनिङले नेपाललाई खेल आफूतर्फ खिच्न मद्दत गर्यो ब्याटिङ गरिरहँदाखेरि। T20मा कुनै एउटा राम्रो ओभरले खेललाई आफूतिर फर्काउँछ भनिन्छ। गुलसन झाको त्यो ओभरले गर्दा नेपालले खेल आफ्नो पक्षमा पार्यो, खास गरी ब्याटिङ गरिरहँदाखेरि। जति ठुलो टार्गेट हुन्छ विपक्षीलाई ब्याटिङ गर्नलाई त्यति नै दबाब हुने गर्छ। नेपालले सम्भवतः गुलसन झाले यो इनिङ नखेलेको भए 120 125 बनाउने थियो नेपालले। जब गुलसनले यो हिटिङ गरे 18औं ओभरमा, त्यति बेला कुशल भुर्तेलको पनि भूमिका छ। गुलसनले हिटिङ गर्नुभन्दा अगाडि त्यो ओभरको फर्स्ट बल र सेकेन्ड बल कुशल भुर्तेलबाट चौका आयो दुईटा, 8 रन, दुईटा चौका भनेको र एउटा सिङ्गल लिए 9 रन भयो। कुशल भुर्तेलले सिङ्गल लिइसकेपछि बाँकी 3वटा बल चाहिँ गुलसन झाले आएर 3वटा छक्का प्रहार गरे। 6 6 6 18 रन, उता 9 रन, 27 रन। एउटै ओभरमा 27 रन आएको छ। यो 27 रनले नेपाललाई मजबुत बनायो, 140को स्कोर क्रस गर्न मद्दत गर्यो। 141 बनायो नेपालले, 142को टार्गेट थियो, म गलत छुइनँ भने। त्यो ओभर राम्रो भएको थिएन भने नेपालले 120-25 बनाउन सक्थ्यो र कुवेतले आरामले ब्याटिङ गरेर त्यो लक्ष्य भेट्टाउन पनि सक्थ्यो। गुलसन र कुशलको त्यो इनिङलाई सम्मान गर्नुपर्ने हुन्छ। नेपालले फिल्डिङ पनि राम्रो गर्यो। जब नेपालले बलिङ गर्न थाल्यो नेपालको फिल्डिङ राम्रो भयो, दिपेन्द्रले प्रदर्शन राम्रो गरिरहेका छन्। कुशल भुर्तेलको यो खालको प्रदर्शन मैले 1.5 वर्ष अगाडि 2024मा भएको अमेरिकामा वेस्ट इन्डिजतिर भएको T20 world कपमा कुशल भुर्तेलको यो खालको प्रदर्शन त्यति बेलै खोजेको थिएँ मैले, त्यो भेट्टाउन सकिरहेको थिएन, तर अहिले उनले अलराउन्ड प्रदर्शन गर्न थालेका छन्। यस्तै प्रदर्शन गरिरहने हो भने भुर्तेल चाँडै नै T20 अलराउन्डरमा टप 10मा आउनेछन्। अस्ति वेस्ट इन्डिजसँगको प्रदर्शनका आधारमा उनले छलाङ मारेर T20 अलराउन्डरको ऱ्याङ्किङमा 24औं स्थानमा छन् भुर्तेल, दिपेन्द्र 5औं स्थानमा छन्। अब हेर्नुहोस्, हिजोको प्रदर्शनमा पनि अर्धशतक बनाए ब्याटिङ गर्दा र जब नेपालले बलिङ गर्न थाल्यो कुशल भुर्तेलले धेरै बलिङ त गर्नु परेन, 1.1 जम्मा 7 बल फाले, तर त्यो 7 बलमा उनले 1 विकेट निकाले। क्याच पनि उनले राम्रो गरेका छन्। कुशल भुर्तेलले हिजोको म्याचमा पनि एउटा क्याच गरेका छन् रोहित पौडेलको बलमा। कुवेतका क्याप्टेनलाई रोहित पौडेलले बल गर्दाखेरि कुशल भुर्तेलले बाउन्ड्री लिएर क्याच गरेका छन्। बाउन्ड्री वरिपरि कुशल भुर्तेल राम्रो क्याच गर्न खप्पिस छन्। खास गरी बाउन्ड्री एरियातिर रोहित पौडेल, कुशल भुर्तेल र सन्दीप जोराले राम्रो क्याच गर्छन्। कुवेतका कप्तानको क्याच मोहम्मद असलामको क्याच चाहिँ कुशल भुर्तेलले लिएका थिए रोहित पौडेलको बलमा। कुशल भुर्तेल चाँडै नै यही स्थितिको प्रदर्शन उनबाट आइराख्ने हो भने यो T20 world कपको क्वालिफायर सकिने बित्तिकै T20 अलराउन्डरमा टप 20मा पर्नेछन्। अहिले 24मा छन्। त्यस पछाडि अन्य प्रतियोगिताहरूमा उनले राम्रो गर्दै गए, अलराउन्ड प्रदर्शन भइरह्यो यसरी नै बलिङ, ब्याटिङ, फिल्डिङमा भने कुशल भुर्तेल निकट भविष्यमा T20 अलराउन्डरतर्फ टप 10मा पर्नेछन्। कुरा गरौँ सोमपाल कामीको। शानदार ओपनिङ बलिङ भयो सोमपाल कामीबाट हिजो 2 ओभरमा मात्र 3 रन दिएर 1 विकेट। यो चान्चुने प्रदर्शन होइन। 2 ओभर 3 रन 1 विकेट, 1.5को इकोनोमी। नन्दन यादवले पनि 1 विकेट लिए। ललित राजवंशीले राम्रो बलिङ गरेर 2 विकेट लिए। सन्दीप लामिछाने सुरुका 2 ओभर आफ्नो पहिलो स्पेलको 2वटा ओभरमा सन्दीपले थोरै रन खर्च गर्न पुगे। 2वटा ओभरमा बलिङ गर्दा सन्दीपले 19 रन दिएका थिए। 2 ओभर 19 रन 0 विकेट थियो। यहाँनिर कप्तानको भूमिका राम्रो रह्यो। कप्तानले गर्नुपर्ने यही थियो। रोहितको भूमिकाको प्रशंसा गर्नुपर्ने हुन्छ। सन्दीप महँगो हुन थालेपछि उनले सन्दीपलाई एकछिन होल्डमा राखे 2 ओभर सकिएपछि र सन्दीपलाई रिप्लेस गरेर कुशल भुर्तेललाई 1 ओभर गराए सन्दीपको ठाउँमा। कुशल भुर्तेलले 1 ओभर बलिङ फालिसकेपछि रोहित आफै पनि बलिङमा आए। रोहितले 2 ओभर बलिङ फाले, रोहितले 2 विकेट लिए 2 ओभरमा र क्रिजमा 2जना नयाँ ब्याट्सम्यानहरू आएका थिए। सेट ब्याट्सम्यान आउट भइसकेर नयाँ ब्याट्सम्यान आएका थिए। त्यस पछाडि रोहितले सन्दीप लामिछानेको आत्मविश्वास बढाउनका लागि त्यति बेला सन्दीपलाई तेस्रो र चौथो ओभर गराए र सन्दीपले त एकै ओभरमा 2वटा विकेट निकाले। लगातार 2 बलमा 2 विकेट, मेडन ओभर थियो त्यो। 2 ओभरमा 19 रन दिएका सन्दीपले बाँकी 2 ओभरमा चाहिँ 3 रन मात्र दिए। 2 ओभरमा 19, अर्को 2 ओभरमा 3 रन मात्र गरेर सन्दीपले जम्मा 4 ओभरमा 22 रन मात्र दिए। 5.5को इकोनोमीमा सन्दीपलाई यसरी खेलमा फर्काएका थिए रोहित पौडेलले। गजब क्याप्टेन्सी। दिपेन्द्र सिंह ऐरीले 3 ओभर बलिङ गरे, राम्रो बलिङ गरे, विकेट नआए पनि उनले एउटा गजब रनआउट गरेका थिए। आफैले बल गर्दा त्यो सेलिब्रेसन तपाईँहरूले पनि देखिहाल्नुभयो होला। 3 ओभरमा 10 रन। कुशल भुर्तेलले 1 विकेट र रोहित पौडेलले 2 विकेट। समग्रमा नेपालले गुलसन झा र कुशल भुर्तेलको ब्याटिङको मद्दतमा 140 रन कटाउन मद्दत गर्यो र 18औं ओभरमा जुन गुलसन र कुशल भुर्तेलले हिटिङ गरेर 26-27 रन ल्याए त्यसले नेपालको इनर्जी बुस्ट भयो र कुशल भुर्तेल, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल लगायत सम्पूर्णको राम्रो अलराउन्ड प्रदर्शनका कारण नेपालले यो पहिलो खेल राम्रो तरिकाले जितेको छ। यति मात्र होइन, रन रेट पनि हेर्नुहोस्। हिजो 3वटा खेलहरू भए group A, group B, group सीबाट र तीनवटै ग्रुपमध्येको रन रेटहरूलाई हेर्ने हो भने युए कतारको खेलबाट युएले खेल जित्यो, तर नेट रन रेट 0.53 छ। ग्रुप बीबाट नेपालले जित्यो, नेपालको रन रेट 2.9 छ, गजब रन रेट छ नेट रन रेट। र ओमानले जित्दाखेरि नेट रन रेट 1.04 छ। यो तीनवटै ग्रुपबाट हिजो भएका एक एकवटा खेलहरूलाई हेर्ने हो भने नेपालको नेट रन रेट राम्रो छ। अब नेपालले खेल्नेछ शुक्रबार दिउँसो जापानसँग, त्यो म्याच हामी हेर्ने नै छौँ। जापानसँगको खेल पनि निकै नै राम्रो हुनेछ। जापानले पछिल्लो समय राम्रो गर्दै आइरहेको छ। जापानले नेपाललाई जित्छ भन्ने त कल्पना नगरौँ, हामीले लगातार खेल जित्नु छ। अब दोस्रो खेल जितेर हामी सुपर सिक्समा पुग्नेछौँ। यो पटक हामी वर्ल्ड कप खेल्छौँ खेल्छौँ, तर जापानले पनि नेपालसँग सम्मानजनक खेल नै खेल्नेछ भन्ने हामी अपेक्षा गरौँ। जापानले पछिल्लो समय राम्रो राम्रो गरिरहेको छ। जापानका केही ब्याट्सम्यानहरू साउथ अफ्रिकाका ब्याट्सम्यानबाट ट्रेनिङ पनि गरिरहेका छन्। गजब भिडन्त हुनेछ जापानसँगको पनि, हामी हेर्नका लागि तयार भएर बसौँ। यो खेल चाहिँ पहिलो खेल राति भए पनि जापानसँगको खेल शुक्रबार दिउँसो हुनेछ। तपाईँहरू पनि खेल हेर्नका लागि तयार रहनुहोला। नेपालको हिजोको खेल तपाईँहरूलाई समग्रमा कस्तो लाग्यो? नेपालले धेरै ब्याटिङ गर्न सकेन, धेरै रन बनाउन सकेन भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ, तर त्यो पिच नै त्यस्तै थियो, त्यो विकेट नै त्यस्तै थियो, खासै रन नबन्ने खालको थियो, बलरलाई सपोर्ट गर्ने खालको थियो। त्यो भएर 130 140 कटाउन सक्यो नेपालले भने चाहिँ त्यो टार्गेटलाई डिफेन्ड गर्न सक्छ नेपालले भन्ने हाम्रो अनुमान थियो र गुलसन र कुशलको ब्याटिङको मद्दतमा नेपालले 140 रन कटायो। त्यो लक्ष्य कुवेतको लागि अलि धेरै नै भयो त्यो खालको कन्डिसन, त्यो पिचको कन्डिसनमा, र कुवेतले रन बनाउन सकेन, ठुलो रन अन्तरले हारेको छ कुवेतले नेपालसँग। र नेपालले राम्रो सुरुवात गर्यो। T20 world cup खेल्नु छ अब केही महिना पछाडि। वर्ल्ड कप खेल्नका लागि हामी अझै नजिक नजिक जाँदैछौँ, यो एक स्टेपको नजिक हो। अब शुक्रबार जापानसँगको खेल जित्नु भनेको अर्को एक पाइला नजिक जानु हो। त्यस पछाडि हामी सुपर सिक्स खेल्नेछौँ र सुपर सिक्सबाट जब हामी टप थ्रीमा पर्नेछौँ हामी स्वतः वर्ल्ड कपमा छानिनेछौँ। तीनवटा मुलुकहरू जान्छन् यो क्वालिफायरमा 9वटा टिमहरू छन्। 9वटा टिममध्ये 3वटा टिमहरूले वर्ल्ड कपमा प्रवेश पाउनेछन्। कुन कुन टिमले वर्ल्ड कप खेल्छन् होला तपाईँ पनि अनुमान गरेर कमेन्ट लेख्न सक्नुहुन्छ।